शरणागति हो सार जान मन। हो सार जान मन। शरणागत जीवमाथि नै कृपा। रागत जीवमाथि नै कृपा। यही गीताको सार जान मन। यही गीताको सार जान मन। शरणागति हो सार जान मन। हो सार। सार शास्त्रको शरणागति नै हो। सार भन्नाले निचोड, शास्त्रको निचोड शरणागति हो। अब यो शरणागति भनेको के हो, यसको बारेमा बुझ्नु छ। शरणागति एउटा अवस्थाको नाम हो। कस्तो अवस्था? जुन अवस्थामा पुगेर हामी निर्बल बन्दछौँ। जस्तै एउटा भर्खरै जन्मिएको बालक निर्बल हुन्छ नि, उसको कुनै बल हुँदैन, उसको सबै काम आमाले गर्छिन्। जति जति त्यो हुर्किँदै जान्छ, बलवान हुँदै जान्छ, त्यति त्यति आमाले काम कम गर्दै जान्छन् उसको। जब उस स्वयं सबै काम गर्न सक्ने हुन्छ, बलवान हुन्छ, अब आमाले उसको केही पनि काम गर्दैन। अहिले हामी कर्तृत्वाभिमानले युक्त छौँ, अर्थात् बलवान जस्तै छौँ। म गर्छु, म गर्न सक्छु, यो स्थितिमा छ हाम्रो मन बुद्धि अहिले। अब कुन स्थितिमा पुर्याउनु छ? त्यही भर्खरै जन्मिएको बालकको स्थिति। यहाँहरूले द्रौपदीजीको कथा सुन्नुभयो होला। जब पाण्डवहरूले जुवामा आफ्नो सर्वस्व हारे, युधिष्ठिरजी महाराजले आफ्ना भाइहरू स्वयं आफूलाई पनि दाउमा लगाउनु भयो, त्यसपछि अन्तिममा द्रौपदीलाई पनि दाउमा लगाउनु भयो र हार्नुभयो। हारिसकेपछि दुर्योधनले द्रौपदीलाई बोलाए सभामा। दुशासनलाई द्रौपदी आइसकेपछि दुशासनलाई निर्वस्त्र गराउने आज्ञा दिए। द्रौपदीले सोचिन् कि यत्रो अनिष्ट कसरी हुन सक्ला र, यहाँ यत्रा ठुला ठुला धर्मात्माहरू छन्, उनीहरूले कसरी गर्न देलान् र। उनले आफ्नो रक्षाको निम्ति भगवानसँग पुकार गरिन् कि हे प्रभु मेरो रक्षा गर। तर सँगसँगै अरू व्यक्तिहरूबाट पनि आशा थियो।
सबैभन्दा पहिले त आफ्ना पतिहरूबाट आशा थियो कि मेरा पतिहरू त सबै धुरन्धर छन्, शस्त्र विद्यामा बलवान छन्, मेरा पतिहरू हुँदा हुँदै मेरो यो दुर्गति किन हुन दिन्थे र, उनीहरूले मेरो रक्षा गर्नेछन् अवश्य, यो विश्वास थियो भित्रबाट। तर जुवामा हारिसकेको उनीहरूले दास भएका थिए, दासको कुनै अधिकार हुँदैन थियो, त्यसैले सबै पतिहरूले शिर झुकाए। अब पतिहरूमाथिको भरोसा टुट्यो, पतिहरूको बल रहेन अब। त्यसपछि सभामा उपस्थित द्रोणाचार्यजी, कृपाचार्यजी, विदुरजी, भीष्म पितामह, ठुला ठुला धर्मात्माहरू थिए, उनीहरूले अवश्य मेरो रक्षा गर्नेछन् यही ठाने। तर तिनीहरू पनि राजधर्म अनुसार बाँधिएका थिए, केही गर्न सकेनन्, सबैले शिर झुकाए। त्यसैले उनीहरूमाथिको भरोसा पनि अब टुट्यो। यसो विचार गरिन्, अब सहायक कोही पनि रहेनन्, अझै आफ्नो शरीरको बल थियो, म आफ्नो रक्षा स्वयं गर्न सक्छु। साडीलाई दाँतले च्यापिन्, अब दुशासनको झट्काको अगाडि दाँतको बल किनै बल हो र, साडी सर्क्यो, अब मैले पनि मेरो रक्षा गर्न सक्दिनँ भन्ने विश्वास भयो। अर्थात् अब कुनै पनि बल रहेन, अब पूर्ण शरणागत भइन्। अब तत्काल भगवानले अवतार लिनुभयो। जब शरणागत भइन्, भगवानको पुकार पहिलेदेखि नै गरिरहेकी थिइन्, ध्यान दिनुहोस्, तर पहिलेदेखि शरणागत थिएनन्। बल थियो, अरूको बल थियो, आफ्नो बल थियो। तर जब अरूको पनि बल टुट्यो, आफ्नो पनि बल टुट्यो, अब त्यो स्थितिको नाम हो शरणागति, अर्थात् निर्बल बन्नु। शरणागत हुनासाथ भगवानले कृपा गर्नुहुन्छ। भगवानले अम्बरावतार लिनुभयो, त्यही साडीमा नै अवतार लिनुभयो। दुशासनले साडी जति ताने पनि साडी सकिएन। यस प्रकारले द्रौपदीको रक्षा गर्नुभयो। यो हो शरणागतिको स्थिति, निर्बल बन्नु। श्रीमद् भागवतमा यहाँले गजराजजीको कथा पनि सुन्नुभयो होला। गजराजजी जब सरोवरमा गए, एउटा गोहीले गजराजको खुट्टा च्याप्यो नि हैन मुखले, त्यसपछि के भयो? युद्ध भयो। 1000 वर्षसम्म घरि गोहीले सरोवरतिर पुर्याउँथ्यो खिचेर, घरि गजराजले गोहीलाई माथि तान्थे। युद्ध हुँदा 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 बिस्तारै बिस्तारै गजराज शिथिल हुँदै गए। भगवानका भक्त थिए पूर्वजन्मदेखि नै, भगवानको पुकार गरिरहेका थिए प्रारम्भदेखि नै। तर भगवानको पुकार त गर्दै थिए, आफ्नो बल पनि थियो, मेरो रक्षा म गर्छु, म गर्न सक्छु। जब अन्तिममा यो विश्वास भयो कि म मेरो रक्षा अब गर्न सक्दिनँ, अब निर्बल बने, निर्बल बनेर पुकार गरे। पुकार गर्न साथ भगवानले रक्षा गरिदिनु भयो। सूरदासजी महाराजले अत्यन्त सुन्दर वर्णन गर्नुभएको छ। सुनेरी मैंने निर्बल के बलराम, जब लगी गज बल अपनो बरत्यो, नेकु सर्यो नहीं काम, सुनेरी मैंने निर्बल के बलराम। निर्बल होए जब नाम पुकार्यो, आए आधे नाम, सुनेरी मैंने निर्बल के बलराम। जब निर्बल भएर नाम लिए राम भने, राम पनि भन्नु परेन, आधा नाममा नै भगवान आउनुभयो। द्रुपद सुता द्रौपदी निर्बल भई दिन तजी आए निज धाम, सुनेरी मैंने निर्बल के बलराम। जब द्रौपदीले निर्बल भएर हा नाथ द्वारका वासिन कृष्ण गोपी जन प्रिय भनेर पुकार गरिन्, भगवान आफ्नो धाम छोडेर आउनुभयो द्रौपदीको रक्षा गर्नको निम्ति। खैर भगवान त सर्वव्यापी नै हुनुहुन्छ, कहीँबाट आउन जानु पर्दैन। अस्तु, यो हो निर्बल बन्नु अर्थात् शरणागत हुनु। शरणागतिका छवटा अङ्गहरू शास्त्रमा बताइएका छन्। आनुकूल्यस्य संकल्पः, प्रातिकूल्यस्य वर्जनम, रक्षिष्येति विश्वासो, गोप्तृत्वे वर्णम तथा निक्षेपणम ह्यकार्पण्यम षड्विधा शरणागति। यसको मतलब अनुकूल नै चिन्तन गर्नु, यो पहिलो। मानिलिनुस् हामी शरणागतिको अभ्यास गर्दैछौँ भने के गर्नु पर्यो? अनुकूल नै चिन्तन गर्नु पर्यो भगवान र गुरुको। इतिहासमा शरणागत छ कि छैन भनेर परीक्षा लिनको निम्ति गुरुले अधिकारी योग्य शिष्यहरूको कठोर कठोर परीक्षा लिनुभएको छ। यहाँहरूले हरिश्चन्द्रजी महाराजको कथा त पक्कै सुन्नुभयो होला, हैन र? सुन्नुभएको छ हरिश्चन्द्रजीको कथा। हरिश्चन्द्रजीको गुरु हुनुहुन्थ्यो विश्वामित्रजी। उहाँले सपनामा राज्य माग्नुभयो दान, सपनामा, र सपनामा नै उहाँले संकल्प गर्नुभयो दिएँ भनेर। पछि फेरि विपनामा आउनुभयो साक्षात र भन्नुभयो तैँले मलाई दान दिएको थिइस् राज्य। अब ध्यान दिनुहोस्, हरिश्चन्द्रजीले यो भन्नु भएन कि गुरुजी तपाईँलाई के काम राज्यको, बरु चाहिन्छ भने अलिकति सुन चाँदी अथवा गरगहना अथवा धन सम्पत्ति या एउटा सानो प्रान्त नै एउटा दिउँला, आश्रम बनाइदिउँला, यो भन्नु भएन। शरणागत अनुकूल नै चिन्तन, हस् गुरुजी यो राज्य हजुरकै। केवल दान दिएर पुग्दैन, दान सँगसँगै दक्षिणा पनि दिनुपर्छ। दक्षिणा के दिन्छस्? गुरुजी राज्य कोषबाट 1000 सुनको असरफी लिनुहोस्। अब राज्य कोष त मेरो भइसक्यो, तैँले राज्य दिइसकेपछि अब 1000 असरफी कहाँबाट दिन्छस्? हरिश्चन्द्रजीले विचार गर्नुभएको कुरा त ठिक हो एकदम। जब मैले सबै राज्य दिएँ भनेपछि राज्य कोष त गुरुको भइसक्यो। उहाँले भन्नुभयो गुरुजी मलाई एक महिनाको समय दिनुहोस्, म कुनै प्रकारले व्यवस्था गरौँला। ठिक छ, व्यवस्था त गर्नु, तर मेरो राज्यमा त रहन पाउँदैनस्, निक्ली मेरो राज्यबाट। अयोध्या छोडेर काशी पुग्नुभयो। यो मुकुट सुकुट गर गहना राजसी वस्त्र सब यहीँ छोड, साधारण वस्त्र लगाएर जा। हस्, प्रतिकूल चिन्तन गर्नु भएन, अनुकूल नै चिन्तन। सब उतारिदिनु भयो, साधारण वस्त्र लगाउनु भयो, आफूले पनि श्रीमतीले पनि छोराले पनि, जानुभयो काशी। अब दिन बित्दै गए। अब राजा भएर बसेको व्यक्तिलाई कुनै कामधाम त आउँदैन थियो, कसरी पैसा कमाउने, केही उपाय लागेन। अन्तिममा आफू पनि बेचिनु भयो, श्रीमतीलाई पनि बेचिदिनु भयो र 1000 असर्फी गुरुलाई टक्राउनु भयो। अब श्रीमती हिजोसम्म अलि अघिसम्म महारानी थिइन्, अब दासी बनिन्। आफू राजा हुनुहुन्थ्यो, दास बन्नुभयो। उता गुरुले नै नागद्वारा छोराको प्राण लिनुभयो, रोहिताश्व। अब छोरा मरेको देखेर बिचारा श्रीमती तारामती विलाप गर्न थालिन्। सोच्नुहोस् त, एक महिनामा जसलाई यत्रो दुःख कष्ट झेल्नुपर्छ उनको के स्थिति भयो होला। आफ्नो एकमात्र छोरा त्यो पनि मर्यो। विलाप गर्दै अब दाह संस्कार त गर्नु पर्यो, लिएर गइन् घाटमा। घाटमा आफ्नै श्रीमान थिए।
दास बनेर बसेका थिए। तर उनलाई उसको स्वामीको आज्ञा थियो कि यो घाटमा जो पनि लास जलाउन लिएर आउँछ, कर नलिकन कसैको पनि केही काम नगर्नु भनेपछि अब श्रीमतीसँग त पैसा सैसा त थिएन। उनले भने कि मेरो स्वामीको त यस्तो आज्ञा छ, कर नलिकन म जलाउन सक्दिनँ। विलाप गर्न थालिन्। उनले भने म साडीको आधा साडी च्यातेर दिन्छु, हुन्छ भनेपछि हुन्छ, करको स्वरूपमा त्यो लिन तयार छु। जब साडी च्यात्न थालिन्, बस परीक्षा सकियो। भगवान प्रकट हुनुभयो, गुरु प्रकट हुनुभयो, कल्याण भयो हरिश्चन्द्रजी महाराजको। यो सम्म यतिसम्म परीक्षा लिनुहुन्छ गुरुले शरणागतिको निम्ति। र शरणागतिको पहिलो र सबैभन्दा महत्त्वपूर्ण शर्त हो आनुकूल्यस्य संकल्पः, अनुकूल नै चिन्तन गर्नु। प्रातिकूल्यस्य वर्जनम, प्रतिकूल चिन्तन हुन नपाओस्। गुरुजीले यस्तो किन गर्नुभयो, यस्तो किन गर्नुभयो, भगवानले यस्तो किन गर्या, यस्तो किन गर्या। यो जुन हामी प्रतिकूल सोच्दछौँ नि, प्रतिकूल सोच्ने एक प्रकारले हाम्रो बानी नै छ। यो प्रतिकूल सोच्नु भएन। रक्षिष्ये तिथि विश्वासो, अवश्य मेरो रक्षा गर्नुहुन्छ गुरु र भगवानले, यो विश्वास हुनु पर्यो। गोप्तृत्वे वर्णम तथा, उहाँलाई नित्य निरन्तर आफ्नो रक्षक मान्नु। आत्मनिक्षेपकार पण्ड्यम, आफ्नो सर्वस्व गुरुलाई दिनको निम्ति कदापि सोच्दै नसोच्नु र मैले दिएँ भन्ने भावना पनि नहुनु। ओहो, गुरुले मेरो स्वीकार गरिदिनु भयो, उहाँ धन्य हुनुहुन्छ, म जस्तो पापी व्यक्तिको पनि उहाँले तन मन धनले सेवा लिनुभयो। यो हो शरणागति। यी शरणागतिका छवटा अङ्ग हुन्। कठिन छ, तर बिस्तारै बिस्तारै गर्दै जाँदा यो स्थितिमा पुगिन्छ। अझै अर्को ढङ्गले बुझ्नुहोस्। हेर्नु, शरणागति बुझाउनको लागि म यहाँहरूलाई विभिन्न प्रकारले बुझाउन खोज्दैछु, किनकि यो शरणागतिको बारेमा बुझ्न जरुरी छ। यही शास्त्रको सार हो। शरणागतिको तात्पर्य हो बुद्धिको समर्पण गर्नु। सबैभन्दा सजिलो सिधा परिभाषा। गुरु के बुद्धि में जोड़ निज बुद्धि है शरण यह प्यारे। गुरुको बुद्धिमा आफ्नो बुद्धि जोडिदिनु यही शरणागति हो। अब ध्यान दिनुहोस्, अहिले हामी कसको हिसाबले काम गर्छौँ? आफ्नो बुद्धिको हिसाबले नि, हैन? सबको सुन्छौँ, आमा बुवाको पनि सुन्छौँ, साथीभाइको पनि सल्लाह लिन्छौँ, सबैको कुरा सुनेर अन्तिममा कसले निश्चय गर्छ? आफ्नै बुद्धिले। त्यसैले अहिले हामी कसको शरणमा छौँ? आफ्नै बुद्धिको शरणमा छौँ। कुरा बुझ्नुभयो? र हाम्रो बुद्धि प्राकृत हो, मायिक हो, यसले त भगवत क्षेत्रको कुनै अनुभव गरेको छैन, त्यसैले यसले भगवानको क्षेत्रमा पुर्याउन सक्दैन हामीलाई। तर गुरु, जसको बारेमा हामी पछि चर्चा गर्नेछौँ प्रवचनको क्रममा, गुरु त भगवानको साक्षात्कार गरेको हुनुहुन्छ, भगवानको त्यो अनन्त प्रेम अनन्त आनन्दले युक्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ अनन्त सुखको। त्यसैले उहाँले हामीलाई त्यो आनन्द दिन सक्नुहुन्छ, अनन्त सुख। त्यसैले उहाँको बुद्धिमा जब हामी बुद्धि जोडिदिन्छौँ, हाम्रो काम बन्छ। मानिलिनुहोस् करेन्ट छ तारमा, त्यो करेन्ट भएको तारमा जसले समाउँछ त्यसलाई करेन्ट लाग्छ नि, लाग्छ कि लाग्दैन? लाग्छ। त्यो समाएको व्यक्तिलाई जसले समाउँछ त्यसलाई पनि त करेन्ट लाग्छ। गुरु को हुनुहुन्छ जसले त्यो करेन्टलाई समाउनु भएको छ भगवानलाई, र प्रत्यक्ष हुनुहुन्छ। त्यसैले गुरुद्वारा हाम्रो काम बन्छ, गुरुको शरणमा गएर। र शरणमा जानुको मतलब हो बुद्धिको समर्पण गर्नु। अब यसको बारेमा म थोरै एउटा दृष्टान्तद्वारा बताउन चाहन्छु।